क्यारिबियन समुद्रको बीचमा एक परिवार आफ्नो याटमा छुट्टी मनाइरहेको हुन्छ। आमा जुलिया पौडी खेल्न पानीमा हाम फाल्छिन्। आराम गरिरहँदा उनलाई केही अजीब महसुस हुन्छ, तर वरिपरि केही देखिँदैन। उनी सोच्छिन्, सायद भ्रम मात्र हो। केही सेकेन्डपछि फेरि उस्तै अनुभव हुन्छ। यसपटक पनि केही देखिँदैन, तर अब उनी डराउँछिन् र याटतर्फ पौडिन थाल्छिन्। त्यत्तिकैमा कसैले उनको खुट्टा तान्न थाल्छ र उनी जोडले चिच्याउन थाल्छिन्। उनकी छोरी केसी हेडफोन लगाएर सङ्गीत सुन्दै भएकाले केही सुन्दिनन्। श्रीमान टम र छोरा बेन माछा समात्न व्यस्त हुन्छन्। जुलिया पानीमाथि टिक्न खोज्छिन्, तर मुखमा पानी पसेपछि चिच्याउन गाह्रो हुन्छ। केही समयपछि टमलाई थाहा हुन्छ कि जुलियालाई देखेको धेरै भइसकेको छ। उनी याटमा खोज्न थाल्छन् र अन्तत जुलियालाई सङ्कटमा देख्छन्। उनी छोराछोरीलाई बोलाउँछन्, याटलाई त्यतैतिर लैजान्छन् र पानीमा हाम फाल्छन्। छिट्टै जुलियासँग पुगेर उनलाई समात्छन् र याटतर्फ फर्कन्छन्। बच्चाहरू दुवैलाई माथि तान्छन्। परिवार जुलियालाई सम्हाल्छ, तर जुलिया आफैलाई सम्झाउँछिन् कि सायद त्यो लहरको कारणले भएको हो। राति सबै मिलेर बेनको जन्मदिन मनाउँछन्। केसीलाई उनको बोयफ्रेन्डको कल आउँछ र उनी ल्यापटप लिएर बाहिर जान्छन्। भिडियो कलमा बोयफ्रेन्ड देखाउँछन् कि सहरमाथि कालो बादल मडारिएको छ। कल ग्लिच भएर फ्रिज हुन्छ। केसी यो कुरा परिवारलाई भन्न आउँछिन्, तर टम भन्छन् कि सायद जमिनबाट टाढा भएकाले सिग्नल कमजोर भएको हो। त्यतिकैमा सबैलाई एक आवाज सुनिन्छ। उनीहरू बाहिर जान्छन् र हेर्छन् कि व्हेल माछाहरूको समूह त्यहाँबाट गइरहेको छ। टम भन्छन् कि यी माछाहरू पृथ्वीको चुम्बकीय क्षेत्रलाई पछ्याउँछन्, तर आधी आउँदा अल्मलिन्छन्। अचानक याट हल्लिन्छ र बेन लड्छ। टम चिन्तित हुन्छन् कि याटमा केही क्षति त भएन, त्यसैले उनी पानीमा डाइभ गरेर जाँच्न जान्छन्। केही समयपछि उनी फर्कन्छन्, तर उनको काँधमा ठूलो चोट लागेको हुन्छ। जुलिया तुरुन्तै घाउ सिलाउँछिन्। टम भन्छन् कि पानीभित्र उनलाई लाग्यो कि कुनै ठूलो जीव उनको पछाडि थियो, तर फर्केर हेर्दा प्रोपेलरले चोट लागेको रहेछ। उनी भन्छन्, त्यो जीव निकै ठूलो थियो। याटमा क्षति देखेर उनीहरू सहयोग माग्न थाल्छन्। जुलिया बारम्बार रेडियोमा प्रयास गर्छिन्। केसी फोनमा सिग्नल खोज्छिन्, तर केही काम गर्दैन। त्यत्तिकैमा केसीलाई एक अजीब जीव देखिन्छ र उनी चिच्याउँछिन्, तर त्यो त बेन गएछ, जो मास्क लगाएर मजाक गरिरहेको थियो। केही समयपछि याट पूर्ण रूपमा बन्द हुन्छ र समुद्रको बीचमा अड्किन्छ। जुलियाले रेडियोमा आवाज सुन्छिन्, तर त्यो यति खराब हुन्छ कि केही बुझिँदैन। टम भन्छन् कि उनीहरूसँग अब मात्र 4 दिनको खाना र पानी बाँकी छ र अब माछा समात्ने कुनै डुङ्गाको पर्खाइ गर्नुपर्ने हुन्छ। अचानक रडारमा केही देखिन्छ र अजीब आवाज सुनिन्छ। सबै बाहिर निस्कन्छन् र हेर्छन् कि धेरै उल्कापिण्डहरू पृथ्वीमा खसिरहेका छन्। जहाँ जहाँ खस्छन्, त्यहाँ ठूलो विस्फोट हुन्छ। एउटा उल्कापिण्ड पानीमा याट नजिकै खस्छ। टम याट चलाउने प्रयास गर्छन्। इन्जिन मुस्किलले चल्छ, तर अर्को उल्कापिण्ड त्यही क्षेत्रमा खस्छ। परिवार डरले एक अर्कालाई अँगालो हाल्छन्। त्यतिकैमा टम बुझ्छन् कि ती आगोका गोला उल्कापिण्ड होइनन्, स्याटेलाइटहरू हुन्। बेन देख्छ कि याटबाट धुवाँ निस्किरहेको छ। टम जाँच गर्छन् र इन्जिन बिग्रिएको पुष्टि हुन्छ। हावा तेज हुन्छ र परिवार याटभित्र लुकेर बस्छ। कसैले नोटिस गर्दैन कि कम्पास तीव्र गतिमा घुमिरहेको छ। याट फेरि हल्लिन थाल्छ। बेन फेरि लड्छ र चोट लाग्छ। लहरहरू याटमा ठोकिन थाल्छन्। टम बाहिर जान्छन् र लाइफ ज्याकेट ल्याउँछन्। त्यत्तिकैमा पावर जान्छ। टम पावर बटन थिच्छन् र बत्ती फर्कन्छ। त्यसबेला बेन देख्छ कि जुलियाको नाकबाट रगत बगिरहेको छ। जुलियालाई चक्कर आउन थाल्छ। केसी सिङ्कमा गएर बान्ता गर्छिन्। टम रेडियो प्रयास गरिरहन्छन्, तर सिग्नल आउँदैन। अचानक एक उच्च आवाज आउँछ र हावा अझ तेज हुन्छ। जुलिया ढोका बन्द गर्न खोज्छिन्, तर एउटा हाँच खुल्छ र हावाले झ्यालहरू फुटाउँछ। टम फ्लेयर बाल्छन् र केही समयपछि अँध्यारो छाउँछ। अर्को बिहान परिवार झस्केर उठ्छ। उनीहरू आँधीबाट बच्न सफल भएका थिए, तर याट आधा नष्ट भइसकेको हुन्छ। जब उनीहरू बाहिर निस्कन्छन्, समुद्रको पानी गायब भएको देख्छन् र याट जमिनमा अड्किएको हुन्छ। सबै अचम्मित हुन्छन्। केसी सिग्नल चेक गर्छिन्, तर नेटवर्क पूर्ण रूपमा डाउन हुन्छ। बेन दुई मरेका कक्रेउचासँग खेल्न थाल्छन्। टम कम्पास चेक गर्छन् र देख्छन् कि त्यो उल्टिएको छ। अन्तिम पटक यस्तो 7 लाख वर्ष अघि भएको थियो। केसीलाई लाग्छ कि उनको बोयफ्रेन्ड मरेको हुन सक्छ र उनी भत्किन्छन्। जुलिया उनलाई सम्झाउन जान्छन्, तर केसी उनलाई टाढा ढकेल्छिन् र लुक्न जान्छन्। जुलिया र टम बाँकी सप्लाई जाँच्छन्। बेन आफ्नो जन्मदिनको बेलुन ढुङ्गामा बाँधेर उडाउँछ कि कतै बाँकी बचेका मानिसहरूले देखुन्। टम फेरि रेडियो प्रयास गर्छन् र यसपटक एक व्यक्तिसँग सम्पर्क हुन्छ। उनको नाम नाउ हो र उनी एउटा पनडुब्बीका क्याप्टेन हुन्। उनको पनडुब्बी पनि जमिनमा अड्किएको छ। उनले पुष्टि गर्छन् कि चुम्बकीय ध्रुवहरू गुल्किएका छन्, त्यसैले समुद्र फर्किएको छ र जमिन डुबेको छ। उनले अझैसम्म अरू बाँकी बचेकाहरू देखेका छैनन् र सम्पर्क प्रणालीहरू पूर्ण रूपमा बन्द छ। उनी भन्छन् कि ध्रुव फेरि उल्टिन्छ र सायद एक हप्ताभित्र समुद्र फेरि फर्किन्छ। उनी परिवारलाई चेतावनी दिन्छन् कि जति सक्दो चाँडै अग्लो स्थानमा जानुस्, किनभने पानी फर्किँदा धेरै।
खतरनाक हुनेछ। उनी भन्छन् कि उनको पार्टनर दुर्घटनामा मरे र पनडुब्बीमा मात्र तीनजनाको ठाउँ छ। जुलिया र टम उनलाई भन्छन्, कृपया हाम्रा बच्चाहरूलाई बचाइदिनुहोस्। उनी आफ्नो स्थानको कोअर्डिनेट दिन्छन्। टम गणना गर्छन् कि त्यहाँ पुग्न 2-3 दिन लाग्नेछ। उनी भन्छन्, आज राति राम्रोसँग आराम गरौँ, भोलि बिहान हामी निस्कनेछौँ। अर्को बिहान परिवार सामान प्याक गरिरहेको हुन्छ। त्यत्तिकैमा टमलाई नजिकै केही हल्लिएको देखिन्छ। त्यो एउटा लङ्गडो मानिस हुन्छ, जसको हातमा हार्पुन हुन्छ र साथमा एक कुकुर कन्तर लगातार भुकिरहेको हुन्छ। टम उसकातिर जान्छ र उसलाई पानीको बोतल दिन्छ, तर त्यो मानिस यस्तो भाषामा बोल्छ जुन टम बुझ्न सक्दैन। पानी पिएपछि त्यो अजनबी अचानक टमको टाउकोमा बोतल हान्छ र अनुहारमा जोडले लात मार्छ। जुलिया डरले भाग्छन्, तर अब ढिलो भइसकेको हुन्छ। त्यो मानिस टमको पेटमा हार्पुन घुसाउँछ। टम केही समय तडपिन्छ र त्यसपछि उसको घाँटी पनि काटिदिन्छ। त्यो मानिस जुलियाको पछाडि लाग्छ र उसमाथि हार्पुन फ्याँक्छ, जसले उनको काँधमा चोट पुर्याउँछ। जुलिया पीडा सहेर याटभित्र भाग्छिन् र बच्चाहरूलाई लुक्न भन्छिन्। उनी ढोका लक गर्छिन्। केसी र बेन सोफाको भित्र लुक्छन्। जुलिया उनीहरूलाई फ्लेयर गन दिन्छिन् र आफै चक्कु लिएर बाथरुममा लुक्छिन्। त्यो मानिस ढोकामा जोडले हान्न थाल्छ र अन्तत भित्र पस्यो। उसले केही खाना उठाउँछ र याटमा खोज्न थाल्छ, त्यसपछि बाथरुमतिर जान्छ। तर जुलिया बुद्धिमानीपूर्वक सानो प्वालबाट बाहिर निस्कन्छिन्। त्यो मानिस सोध्छ कि जुलिया भागेकी छन्, तर जब उनी बिस्तारै निस्कन खोज्छिन्, कुकुरले देख्छ र भुक्न थाल्छ। कुकुरले आक्रमण गर्छ। जुलियाले चक्कु प्रयोग गरेर उसलाई मार्छिन्। कुकुरको चिच्यावट सुनेर त्यो मानिस बाहिर आउँछ र कुकुरको लास देखेर क्रोधित हुन्छ। यसबीच जुलिया याटको अर्को साइडबाट भित्र पस्न खोज्छिन्। उनी माथि चढेर फुटेको झ्यालबाट भित्र जान खोज्छिन्, तर त्यो मानिस पहिले नै त्यहीँ पुगिसकेको हुन्छ। उसले उनलाई समातेर मुन्ढा हान्छ। जुलिया फर्निचर समातेर बच्न खोज्छन्, तर उसले लात हानेर टाढा फ्याँक्छ। उसले उनको हातमा खुट्टा राख्छ ताकि चक्कु छोडुन् र त्यसपछि कपाल समातेर अनुहार जमिनमा हानेर सोफामा फ्याँकेर घाँटी छिच्न थाल्छ।
बच्चाहरू यो सबै हेर्दै हुन्छन्। कैसी बाहिर निस्केर फ्लेयर गन चलाउँछिन्, जुन सिधै त्यो मानिसलाई लाग्छ। ऊ जल्न थाल्छ र याटमा आगो फैलिन्छ। बच्चाहरू तुरन्त भाग्छन्, तर जुलिया फर्केर आउँछिन्। उनी उसलाई एकी खानेर फ्याँक्छिन्, नक्सा र झोला उठाउँछिन् र त्यहाँबाट भाग्छिन्। बेन र कैसी आफ्ना पिताको शवसँग रोन्छन्। जुलिया पनि उनीहरूसँग बस्छिन् र तिनैजना आँसुका साथ टमलाई अन्तिम बिदाई दिन्छन्। त्यत्तिकैमा त्यो डरलाग्दो मानिस फेरि याटबाट बाहिर आउँछ र परिवार फेरि भाग्न थाल्छ। केही समयपछि याट ठूलो विस्फोटसँगै उड्छ। केही टाढा पुगेपछि उनीहरू सानो झरनाको छेउमा विश्राम गर्न रोक्छन्। कैसी सोध्छिन् कि सायद त्यो पागल मानिस गुब्बारा देखेर आएको थियो। यो सुनेर बेन दोषी महसुस गर्छ। जुलिया उसलाई सम्झाउँछिन् कि यो उसको गल्ती होइन र सबैलाई अगाडि बढ्न भन्छिन्, किनभने त्यो मानिस अझै पछाडि छ। बाटोमा एउटा सानो पोखरीको छेउमा बेन मरेको ह्यामरहेड सार्क देखेर अचम्मित हुन्छ। त्यत्तिकैमा जुलियाले नोटिस गर्छिन् कि त्यो मानिस फेरि नजिक आइरहेको छ। सबै दौडन्छन् र बालुवाको डाँडाबाट तल खस्छन्। त्यहाँ उनीहरूलाई विषालु फोहोर देखिन्छ। परिवार सावधानीपूर्वक पार गर्छ र लाग्छ कि उनीहरूले त्यो मानिसबाट छुटकारा पाएका छन्। हिँड्दै गर्दा उनी समुन्द्रको तल जम्मा भएको प्लास्टिक देखिन्छ। बेन बिस्तारै हिँड्न थाल्छ र जुलियाले बुझ्छिन् कि ऊ डिहाइड्रेसनको नजिक छ। उनी सबैलाई रोक्न भन्छिन्। जब उनी पानीको बोतल हेर्छिन्, झस्किन्छन्। पानी लगभग सकिएको हुन्छ। कैसीलाई महसुस हुन्छ कि सायद उसले बोतल राम्रोसँग बन्द गरेकी थिएनन्। जुलिया रिसाएर चिच्याउँछिन् कि उसको लापरवाहीले पानी सकियो। कैसी भन्छिन्, के फरक पर्छ, हामी त बस्ने छैनौँ। दुवै बीच लामो बहस हुन्छ, तर पनि परिवार अगाडि बढ्छ। केही समयपछि उनीहरूलाई दुर्घटनाग्रस्त विमान देखिन्छ। भित्र केही हल्लिएको देखेर डराउँछन्, तर त्यो त केही चराहरू मात्र हुन्छन्। परिवार निर्णय गर्छ कि रात विमानभित्र बिताउनेछन्। उनीहरू केही स्न्याक्स बाँड्छन् र जुलियालाई टमको ज्याकेटमा एउटा पारिवारिक फोटो भेटिन्छ, जसले उनको मन दुखाउँछ। कैसी सोचिन्, आमा, तपाईँ र ड्याडको प्रेम कथा के थियो? जुलिया मुस्कुराउँदै भन्छिन्, टम अस्पतालमा मेरो बिरामी थियो। एक दिन उसले फूल र कविता दिएर प्रेम प्रस्ताव गरेको थियो। रातको बीचमा कैसी विमानबाट बाहिर जान्छिन्। त्यत्तिकैमा त्यो डरलाग्दो मानिस उनलाई पछाडिबाट समात्न खोज्छ, तर जुलिया अचानक पछाडिबाट उसमाथि आक्रमण गरी बारम्बार चक्कु हानेर उसलाई मार्छिन्। कैसी आमालाई अँगालो हालेर शान्त पार्छिन्। बिहान त्यो मानिसको लासमा किराहरू लागेका हुन्छन्। परिवार नोटिस गर्छ कि उसको शरीरमा धेरै टोकाइका निशान छन्। यसको अर्थ त्यहाँ कुनै खतरनाक जीव लुकेको छ। जुलिया, कैसी र बेन त्यहाँबाट निस्कन्छन्। केकडा उसको मुखबाट बाहिर निस्कन्छ। केही घण्टापछि जुलिया र कैसी नक्सा हेर्दै हुन्छन्, तर बेन बिस्तारै अगाडि बढ्छ। जुलिया चिच्याउँछिन्, रोक, तर बेन पोखरीमा झुक्छ र पानी पिउन थाल्छ।
जुलिया तुरन्त उसलाई तानेर बाहिर निकाल्छिन् र सम्झाउँछिन् कि अन्जान पानीले बिरामी बनाउँछ। घाम धेरै तेज हुन्छ, त्यसैले परिवारले कपडाले टाउको ढाक्छन्। बेनलाई चक्कर आउन थाल्छ। त्यत्तिकैमा उनीहरूलाई पुराना कुर्सीहरू भेट्छन् र जुलिया र कैसी मिलेर अस्थायी आश्रय बनाउँछन्। जुलिया बेनलाई इन्जेक्सन दिन्छिन् र निर्णय गर्छिन् कि रात त्यहीँ बिताउनेछन्। बिहान जुलियाले अजीब आवाज सुनेर उठ्छिन्। बाहिर हेर्छिन्, क्राप्सको ठूलो झुन्डा उनीहरूतर्फ आइरहेको हुन्छ। उनी तुरुन्त बच्चाहरूलाई उठाउँछिन् र तिनैजना भाग्न थाल्छन्। भाग्दै गर्दा उनीहरूलाई दुर्घटनाग्रस्त जहाज देखिन्छ। त्यहाँ तीनजना क्रू सदस्य जीवित हुन्छन्। एकजना महिला सहयोग गर्न चाहन्छिन्, तर बाँकी दुई पुरुष मना गर्छन् र परिवारलाई बाहिर छोडेर कन्टेनर लक गर्छन्। क्राप्स नजिक आइपुग्छन्। जुलिया बच्चाहरूलाई कन्टेनरको माथि चढाउँछिन्। आफै चढ्न खोज्दा क्राप्सले उनको खुट्टा काट्छन्। बच्चाहरू उनलाई तानेर माथि चढाउँछन्। कन्टेनरको प्वालबाट केही क्राप्स भित्र पस्छन्। क्रू सदस्यहरूले गोली चलाउँछन्, तर क्राप्सले उनीहरूलाई मार्छन्। अन्तिम व्यक्ति छतको प्वालसम्म पुग्छ, तर क्राप्सले तानेर मार्छन्। जुलिया घाउमा पट्टी बाँध्छिन् र बेहोस हुन्छिन्। केही समयपछि उठ्छिन् र आफूलाई बालुवाको आँधीबीच एक्लो देख्छिन्। डरले बच्चाहरू खोज्न थाल्छिन्। जुलिया एक मरेकी महिलाको हतियार उठाउँछिन् र जोडले चिच्याउन थाल्छिन्। कैसी उनको आवाज सुनेर फर्केर बताउँछिन् कि उनी र बेन सहयोग खोज्न गएका थिए, तर कसैलाई भेटेनन्। त्यसपछि उनीहरू बेनसँग भेट्छन्, जसले एउटा खुल्ला कन्टेनर भेटेको छ जहाँ उनीहरू आँधी सकिनेसम्म बस्न सक्छन्। जुलिया टमको लाइटर निकाल्छिन् र आफ्नो घाउ जलाएर बाँध्छिन्। यो अत्यन्त पीडादायक हुन्छ। आँधी थम्मेपछि उनीहरूलाई अर्को कन्टेनर भेटिन्छ जसमा धेरै पानीका बोतलहरू हुन्छन्। शवहरू जाँच गर्दा उनीहरूलाई एउटा रेडियो र एउटा बन्दुक पनि भेटिन्छ। जुलिया नाउसँग सम्पर्क गर्छिन् र बताउँछिन् कि नक्सा हराएको छ। यसमा नाउ भन्छन् कि उनीहरूमाथि आर्थ्रोपोड्सहरूले आक्रमण गरेका थिए। यी जीवहरू अक्सिजनको कारण पूर्ण रूपमा पागल भइसकेका छन्। अब नाउ परिवारलाई चाँडो गर्न भन्छन्, किनभने उनका उपकरणहरूले गणना गरेका छन् कि समुद्र अपेक्षाभन्दा चाँडै फर्किनेछ र उनीहरूसँग अब केही घण्टा मात्र बाँकी छ। उनी फ्लेयर प्रक्षेपण गर्छन् र परिवार त्यस दिशातिर हिँड्न थाल्छन्। लामो यात्रापछि परिवारलाई भत्किएको टोयलेट देखिन्छ जहाँ बेन पिसाब गर्छ। अन्ततः उनीहरू सबमरिन नजिकै देख्छन्, तर त्यहाँ पुग्नको लागि ठूलो रकी बाटो पार गर्नुपर्छ। जब उनीहरू बाटो पार गर्दैछन्, परिखालाहरू हल्लिन थाल्छन् र ढुङ्गाहरू खस्छन्, जसले एक भयानक पहिरो निम्त्याउँछ। जुलिया तुरुन्त आफ्ना बच्चाहरूलाई साइडमा धकेल्छिन् र आफै पनि पछि हट्छिन् ताकि कोचिन नपरोस्। अब एउटा ढुङ्गाको परिखाल उनीहरू बीच आइपुग्छ। जुलिया बच्चाहरूलाई भन्छिन् कि उनीहरू बिना आफै अगाडि बढुन्, तर कैसी मना गर्छिन् र जोड दिन्छिन् कि उनकी आमा चढ्ने प्रयास गर्नुपर्छ। बाध्य भएर कैसी आफ्नो भाइलाई तानेर अगाडि लान्छिन्। बच्चाहरू रकी बाटो चढेर सबमरिनतर्फ दौडन्छन्, तर त्यहाँ पुगेर देख्छन् कि नाउ बाहिर रगतले लतपत छन्। उनी भन्छन् कि अब सबै सकिएको छ र अब बच्चाहरूले सबमरिन लिन सक्छन्। यो सोचेर कि अब एक अतिरिक्त ठाउँ उपलब्ध छ, कैसी फेरि आफ्नी आमालाई खोज्न दौडन्छिन्। त्यत्तिकैमा जुलियाले केकडाहरू आइरहेको देख्छिन् र गोली चलाउन थाल्छिन्। केही केकडाहरू मर्छन्, तर झुन्ड धेरै ठूलो हुन्छ र सबैसँग लड्न गाह्रो हुन्छ। त्यसैबेला कैसी परिकलको माथि देखिन्छिन् र हात अघि बढाउँछिन्। जुलिया आफ्नो घाइते खुट्टाको बावजुद छिटो चढ्न थाल्छिन्। कैसीको सहयोगमा उनी अर्को साइडमा पुग्छिन् र दुवैसँगै सबमरिनतर्फ दौडन्छन्। बेन पहिले नै माथि उभिएको हुन्छ र गोली चलाउँछ ताकि केकडाहरू विचलित रहन् जबसम्म परिवार माथि चढ्छ। केकडाहरू सबमरिनको शरीरमा पुग्ने बित्तिकै त्यसलाई खान थाल्छन्। जुलिया बन्दुक उठाउँछिन् र गोली चलाइरहन्छिन् जबसम्म बच्चाहरू भित्र पस्दैनन्। जब उनीहरू सुरक्षित हुन्छन्, जुलियाले बुझ्छन् कि गोली सकिएको छ। त्यसपछि उनी बन्दुक केकडाहरूमा फ्याँक्छिन् र आफ्ना बच्चाहरूको साथ भित्र पस्छन्। परिवार ह्याच राम्रोसँग लक गर्छ र झालबाट केकडाहरूलाई सबमरिनको चारैतिर देख्छन्। त्यत्तिकैमा समुद्र फर्किन्छ, त्यसैले तिनैजना तुरुन्त आफ्नो सिटमा बसेर बेल्ट बाँध्छन् र एकअर्काको हात समाउँछन्। तीव्र लहरहरूले सबमरिनलाई जोडले हल्लाउन थाल्छन्, जसले गर्दा जुलियालाई सम्पूर्ण यात्राका दृश्यहरू देखिन थाल्छन् र कैसी बान्ता गर्छन्। छिटै ती उच्च आवाजहरू फेरि आउँछन् र परिवार बेहोस हुन्छन्। केही समयपछि जुलिया र बच्चाहरू होसमा आउँछन् र आफूलाई जीवित देखेर खुसी हुन्छन्। उनीहरू ह्याच अनलक गर्छन् र बाहिर निस्कन्छन्। देख्छन् कि लहरहरूले सबमरिनलाई एउटा ध्वस्त सहरमा ल्याएर फ्यालेको छ। यसको अर्थ अब बाँच्ने आशा छ र नयाँ जीवन सुरु गर्न सकिन्छ र यहीबाट फिल्म समाप्त हुन्छ।
यो फिल्म तपाईलाई कस्तो लाग्यो? कृपया तल कमेन्ट गर्नुहोस् र हामीलाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नबिर्सनुहोस्। धन्यवाद।